हामी त्यहाँसम्म गएर कोर्ट सभा।
खुकुरी देखाउनु पनि नचाउनु भयो हाम्रो प्रति। त्यो कारणले गर्दाखेरि हामी आन्दोलित भयौँ।
आज हामी विशेष विशेष कुरा लिएर आइसकेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, अहिले भनेको यो ठुलो चर्किरहेको काण्ड भनेको हो ताप्लेजुङ मुकुलुङ पाथिभराको केबुल कार काण्ड। र हिजो झडप भयो, तपाईँ हामी सबैलाई थाहा छ। र झडपमा प्रत्यक्ष रूपमा पुगेर, प्रत्यक्ष रूपमा हेरेर, प्रत्यक्ष रूपमा जुन झडप बेला पुगेर उहाँले देखिराख्नुभएका सम्पूर्ण सम्पूर्ण दृश्यहरू के कस्ता थिए, त्यहाँ कस्तो थियो स्थिति भन्ने विषयमा जानकारी दिन आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हाम्रो अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल भोजपुर जिल्ला अध्यक्ष तथा समाजवादी युवा संघ नेपाल प्रदेश अध्यक्ष दिनेश राईज्यूसँग हामी केही कुराकानी गर्नेछौँ। अनलाइन देख्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन र हाम्रो स्टुडियोमा दिनेश राईज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। सन्चै हुनुहुन्छ सर? निकै झडप भयो भन्ने कुरा सुनिरहेको छ होइन, अनि कसरी झडप भयो होइन, कतिजना घाइते भयो होला, यो विषयमा अलिकति जानकारी दिनुहोस् न, किन भन्दा तपाईँ प्रत्यक्ष रूपमै त्यो ठाउँमा पुग्नु भएको कारणले हामी सोध्दैछौँ।
धन्यवाद पत्रकारज्यू।
हजुरको शुभ नाम सहित भनिदिनुहोस् ल।
मेरो नाम, नमस्कार, मेरो नाम दिनेश राई, घर भोजपुर जिल्ला। म चाहिँ जनता समाजवादी पार्टी नेपालको भोजपुर जिल्ला अध्यक्ष तथा समाजवादी युवा सङ्घ नेपालको प्रदेश अध्यक्ष। हिजोको घटनाक्रमलाई अलिकति तपाईँले जोड्नको लागि तपाईँले प्रश्न गर्नुभयो, त्यसमा तपाईँलाई धन्यवाद छ। म चाहिँ हिजोको प्रत्यक्षदर्शी तथा त्यहाँको सहभागी भएको कारणले गर्दाखेरि म पनि भोजपुरदेखि सहभागी हुनको लागि त्यहाँ आन्दोलनको लागि त्यहाँनिर चाहिँ ताप्लेजुङ केबल कार नो केबल कारको लागि गइएको थियो। त्यसमा हामीले चाहिँ हाम्रो सुरुवात चाहिँ शान्तिपूर्ण पदयात्रा थियो। त्यसमा चाहिँ हामीले माथि कान्छी पाथिभरा के भन्दो रहेछ त्यो त्यहाँदेखि त्यो गेटदेखि चाहिँ सुरुवात गरेर हामी चाहिँ तलतिर झर्ने अनि काभ्रे चोकमा गएर त्यहाँनिर चाहिँ कोर्ट सभा गर्ने भन्ने हामी थियो खास चाहिँ कार्यक्रमको सेड्युल चाहिँ। तर बिचमा फेरि हामी चाहिँ त्यो माङखिम बनाउनु भएको रहेछ अहिले, त्यो जुन लालीगुराँस फाडिएको ठाउँमा, त्यहाँ चाहिँ माङखिम क्षेत्रतिर हामी प्रवेश गऱ्यौँ। म छोटकरी भन्न चाहन्छु तपाईँलाई, लामो म जानु भन्दिनँ। त्यहाँनिर गइसकेपछि हामी त्यो हुँदै तलको अहिले भवन निर्माण बन्दै गरेको स्थिति रहेछ त्यहाँनिर, जुन चन्द्र ढकालले चाहिँ बनाउँदै गरेको त्यो स्थिति, त्यो स्थलगत पनि हेरेर जाउँ न भन्ने किसिमको हाम्रो चाहिँ साथीहरूसँग कुराकानी भइसकेपछि हामी त्यतातिर जानको लागि अगाडि बढ्यौँ। अनि त्यहाँनिर हामी गइसक्दाखेरि त हाम्रो त्यहाँ
सर कतिको सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्दै हुनुहुन्थ्यो?
हामी लगभग 800-900।
800-900 मान्छे थियो।
800-900को हारी हुन्थ्यो हामी। त्यो पछि चाहिँ हामी जब चन्द्र ढकालले बनाउँदै गरेको भवन निर्माणको लागि त्यहाँनिर हामी हेरेर जाउँ त त्यही बाटो हुन्छ, तलदेखि हामी शान्तिपूर्ण तरिकाले नारा लगाउँदै जाउँ भन्ने कुरा हामी भइरहेको थियो। अन्तिममा तल जाँदाखेरि त एकदम उनीहरू चाहिँ सुरक्षाकर्मीहरू चाहिँ तैनात अवस्थामा सबै चाहिँ वरिपरि बाउन्ड्री बनाएर बसिरहेको तयारी अवस्थामा भएको हुनाले हामीले त्यहाँ पनि आफ्नो शान्तिपूर्ण आवाजहरू केही नाराहरू साथ हामीले त्यहाँ प्रदर्शन गऱ्यौँ।
तयारी अवस्थामा।
प्रदर्शन गरिसकेपछि उहाँहरूले चाहिँ नि हाम्रो भनौँ न त्यो हामी ठिक छ त्यो ठाउँसम्म त्यो अलिकति भित्र चाहिँ ढुङ्गा राखिएको ठाउँ रहेछ, त्यो ढुङ्गा राखिएको ठाउँसम्म चाहिँ हामी जानको लागि चाहिँ त्यहाँनिर कोर्ट सभा गर्छौँ, तपाईँहरूले हामीलाई अलिकति ब्याग हटिदिनुहोस् भन्ने हामीले निर्देशन दिँदाखेरि उहाँहरूले त्यो मान्नु भएन, नमान्नु भएपछि त्यहाँ अलिक झडपको स्थिति आयो। हामीले पनि प्रेसर गऱ्यौँ, उहाँहरूले पनि अब जान दिनु निषेधाज्ञा उहाँहरूले निषेध दिनुभयो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ बिस्तारै बिस्तारै क्रमिक रूपमा उहाँहरूलाई अगाडि बढाउने, तपाईँहरू ब्याक जानुहोस् भन्ने क्रम भइरहेको थियो। अन्तिममा चाहिँ तलदेखि एकजना व्यक्ति जब हामीले चाहिँ कामदार जस्तो लागिरहेको थियो, अन्तिममा कामदार त होइन, त्यहाँ त एउटा गुन्डा मानिसहरूले चाहिँ पालेको जस्तो स्थिति देखियो। सरकारको छत्र छायामा राखेर त्यहाँ गुन्डाहरूलाई चाहिँ राखेको जस्तो देखियो। किन भन्दाखेरि त्यो चाहिँ मलाई किन त्यो उहाँहरूले चाहिँ गुन्डाको शैली भन्ने मैले तर्क गरेँ भन्नुहुन्छ भने हामी माथिल्लो आन्दोलित भइरहेको अवस्थामा त्यो आन्दोलनको राप त त्यत्रो आगो बलिरहेको स्थितिमा हामीलाई सिधै तलदेखि खुकुरी नचाएर देखाइदियो।
लगभग कतिजना हुनुहुन्थ्यो उहाँहरू?
त्यहाँनिर 15-20 जनाको सङ्ख्यामा उहाँहरू हुनुहुन्थ्यो।
तपाईँहरू माथिबाट के अरे शान्ति पदयात्रा गरिराख्नु भएको थियो, उहाँले एक्कासी खुकुरी नचाउनु भयो 15-20 जनाले।
एकदम शान्ति। हजुर, उहाँहरूले खुकुरी नचाइसक्नु भएपछि हाम्रो साथीहरू सबै हामी आक्रोशित भयौँ। आक्रोशित हुनु पनि स्वाभाविक हो, किन भन्दाखेरि बलिरहेको त्यत्रो चाहिँ आगो बलिरहेको छ, त्यहाँनिर त्यत्रो धडतबक हुने स्थिति छ, त्यत्रो चाहिँ आन्दोलनमा चाहिँ लडाइँ पर्ने स्थिति छ। तलदेखि चाहिँ हामीले चाहिँ आगो त्यो।
त्यो चाहिँ खुकुरी नचाहेर देखाइदिएपछि त हाम्रो स्थिति त तनावग्रस्त भयो नि त। त्यो कारणले गर्दा हाम्रो साथीहरूले ढुङ्गा प्रहार गरे। त्यसपछि चाहिँ केही सुरक्षाकर्मी साथीहरू पनि घाइते हुनुभयो, हाम्रा साथीहरू पनि घाइते हुनुभयो, कोही केही मात्रामा 4-5 जनाको सङ्ख्यामा, सुरक्षाकर्मी 4-5 जनाको सङ्ख्यामा घाइते हुनुभयो र त्यहाँ चाहिँ एकजना हाम्रो पत्रकार साथीलाई पनि घाइते बनाइयो। त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो हामीले शान्तिपूर्ण गरिराखेको अवस्थामा उहाँहरूले खुकुरी यसरी नदेखाउनु भयो भने त्यो पनि स्थिति तनावग्रस्त स्थिति आउने थिएन।
भनेपछि त्यही 15-20 जनाले खुकुरी देखाएकै भरमा चाहिँ यो के भन्नु झडप भयो।
लगभग त्यही हो। हामी शान्तिपूर्ण तरिकाले हामीले आन्दोलन गरिरहेका थियौँ। हामी शान्तिपूर्ण एक्कासी उहाँहरूले खुकुरी देखाइसक्नु भएपछि हामी आन्दोलित आक्रोशित भयौँ।
एक्कासी उहाँले खुकुरी देखाएको चाहिँ
किन
भन्छ चुरोको कुरो चाहिँ त्यही कारणले गर्दाखेरि झडपको स्थिति भयो।
एकदमै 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 त्यो चाहिँ म किन भन्दाखेरि म त्यहीँनिर आफै त्यहाँनिर भिडिरहेको अवस्थामा देखिसकेपछि त जस्तै हामी त्यहाँनिर आक्रोशित भएको अवस्थामा त्यो कुनै व्यक्तिले चाहिँ नि आफ्नो दुश्मनले झन् त्यो चाहिँ नि अझ आगोमा घिउ थप्ने काम गरेपछि त्यो त झन् तनावमाथि तनाव हुन्छ नि त। त्यो कारणले गर्दाखेरि तनाव स्थिति सिर्जना भयो।
जस्तै तपाईँहरू गुटुटु आउनुभयो, 15-20 जना खुकुरी देखायो, त्यहाँ छेउमा पुग्दा चाहिँ के भन्नुभयो उहाँले?
हजुर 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 एकजना व्यक्तिले खुकुरी देखाउनु भएको हो। खासै त्यहाँ 15-16 जना व्यक्तिहरू त थिए, तर एकजना व्यक्तिले त बाहिर निकालेर खुकुरी देखायो। देखाइसकेपछि उनीहरूको सानो क्यामेरा छ, क्याम्पभित्र उनीहरू छिरिहाल्यो।
ए उहाँहरू सबैजना छिरिहाल्यो, तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो।
छिरिहाल्यो। छिरिसकेपछि हामीले के माग गऱ्यौँ भन्दाखेरि ठिक छ, तपाईँ यो खुकुरीमा नचढ्ने मान्छे को हो कि त्यो मान्छेले बाहिर हामीलाई यहाँ ल्याउनुहोस् कि हामीले त्यहाँ छिर्न दिनुहोस् भन्दाखेरि उहाँ हामी अगाडि बढ्ने क्रममा प्रहरीहरूसँग झडप भयो। झडप भइसकेपछि केही साथीहरू घाइते भयो, उहाँहरू पनि घाइते हुनुभयो। त्यो क्रममा गयो, नत्र हाम्रो त्यस्तो तनाव स्थिति हुने थिएन। अनि बेलुकासम्म पनि हामीले पेल्दै पेल्दै उहाँहरूलाई चाहिँ अब ब्याक गराउँदै गराउँदै हामी उहाँहरू ब्याक हुन सफल भए। हामीले चाहिँ आन्दोलन को त्यो तारघेर तोड्न सफल भयौँ। हामी तोडेर घेरा तोडेर चाहिँ नि धेरै परसम्म हामीले तलसम्म नै पुर्यायौँ। उहाँ हामीले जुन लक्ष्य लिएको छ त्योसम्म हामी पुग्यौँ। पुगिसकेपछि त्यहाँनिर हामीले कोण सभा गऱ्यौँ। कोण सभामा हाम्रो राष्ट्रिय चाहिँ हाम्रो नेताज्यूहरू होइन, उहाँहरू चाहिँ त्यो ठाउँमा आउनु पाउनु भएन। किन भन्दाखेरि हाम्रो कोण सभा त तल काव्य चोकमा गर्ने भनेको थियो होइन, तर हामी एकैचोटि उतातिर अपर झट्ट हाम्रो गइसकेका कारणले गएको कारणले गर्दाखेरि हाम्रो आदरणीय नेताहरूले चाहिँ कुरा उहाँहरूले वक्ता राख्न पाउनु भएन। जस्तै हाम्रो जनता समाजवादी पार्टी नेपालबाट सह अध्यक्ष हाम्रो रकम सिद्धज्यू जानुभएको थियो, उहाँले कुरा राख्न पाउनु भएन। राजेन्द्र महतो ज्यू पूर्व उपप्रधानमन्त्री ज्यू पनि जानुभएको थियो, उहाँले पनि कुरा राख्न सक्नु पाउनु भएन। त्यहाँनिर एकैचोटि चाहिँ कार्यक्रम अदल बदल भइदियो क्या, सेड्युल अनुसार भयो।
अब सर के छ भन्दाखेरि अब तपाईँहरू भोजपुरबाट लगायत विभिन्न ठाउँबाट त्यो ठाउँमा पुगिराख्नुपर्छ होइन, ताप्लेजुङको मुकुलुङ पाथिभरा नो केबुल कार भन्दै पुग्नु भएको छ।
हजुर हजुर
त्यहाँको स्थानीयवासीहरूसँग कुराकानी भएको छ, उहाँहरू के चाहनुहुन्छ त स्थानीयवासीहरूले?
स्थानीयवासीहरूले पनि उहाँहरूले कतिपय कस्तो छ भन्नुहुन्छ भने केबल कार किन खारेजी भन्ने कुरामा त हाम्रो त आस्थासँग जोडिएको छ नि त होइन। मुकुलुङ क्षेत्र भनेको त त्यो व्यक्ति विशेषको होइन नि त, त्यो भनेको त हाम्रो सबैको आस्थाको केन्द्र हो। त्यो भनेको हाम्रो शिर हो, हाम्रो त्यो पहिचान हो। त हाम्रो पहिचानलाई मेटाउने काम कसैले गर्नु हुँदैन। त्यो चाहिँ राई लिम्बू तामाङ मगरको मात्र होइन, सबै चाहिँ नेपालमा बसोबास गर्ने समुदायको हो त्यो। जस्तै अब हिन्दू धर्मावलम्बीहरू पनि त्यहाँनिर आस्था आफ्नै तरिकाले आस्था गर्छन्, हामी किराँतहरूले पनि आफ्नै तरिकाले आस्था राख्छौँ, लिम्बुवानहरूले पनि आफ्नै तरिकाले आस्था राख्नुहुन्छ, अथवा अन्य क्षेत्रबाट आउनुभएको पनि आफ्नै तरिकाले त्यहाँनिर आस्था राख्नुहुन्छ। त्यो आस्थाको केन्द्र हो। त्यहाँ चाहिँ एकजना व्यक्तिलाई चाहिँ नि पृष्ठपोषण गरेर त्यो चाहिँ नि एकजनालाई पैसा असुल्नको निम्ति त्यहाँनिर त्यो केबल कार बनाइँदैछ। त्यो कसैलाई सही हुँदैन।
जस स्थानीयवासीहरूले चाहिँ स्थानीयवासीहरूसँग पनि कुराकानी भयो तपाईँहरूको, त्यहाँको छेउछेउमा बस्नुभएको, उहाँहरूले चाहिँ के भन्नुहुन्छ त स्थानीयवासीहरूले?
कुराकानी हो, उहाँहरू एकदम आन्दोलित हुनुहुन्छ उहाँहरू, नो केबल कार।
नो केबुल कारै भन्नुहुन्छ, केबुल कार नबनाऊ,
कतिपय त यस्तो पनि छ, अब किन भन्दाखेरि अब no cable car, yes cable car पनि अस्ति हिजो भर्खर देखियो होइन, तपाईँले पनि देख्नुभयो यहाँ तत्कालै हिजो अस्ति भएको यहाँनिर त्यो एउटा व्यक्तिलाई चाहिँ त्यहाँनिर कालो मुसो दलिसकेपछि त्यहाँदेखि यस केबल कार भन्ने त्यो व्यक्तिहरू छन्, त्यो नभएको होइन, कुनै कुनै हुन्छन्, तर अधिकांश मान्छेहरू त नो केबल कार छ नि त। आफ्नो त्यस्तो धार्मिक स्थललाई मास्न पाइँदैन भन्ने कुरा हो नि त होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ आन्दोलित छन्।
तर संसारभरिबाट चाहिँ केबुल कार बन्नु हुँदैन भनेर नै आवाज उठिरहेको छ है।
केबल हुँदैन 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 होइन। यदि केबल कार बनाउने भएदेखि होइन, त्यो हामीले चाहिँ नि त्यसो भएदेखि त के अरे माउन्ट एभरेस्टमा होइन, सगरमाथामा हामीले केबल कार लाउन सकिन्थ्यो होला नि त होइन, सक्थ्यो होला नि त। अथवा मानसरोवरमा चाहिँ नि त्यहाँनिर केबल कार राख्न सक्थ्यो होला नि त होइन।
हो, उहाँहरूले चाहिँ यो प्रश्न हामीले सोध्न चाहेको, त्यही ठाउँमा चाहिँ किन केबुल कार बनाउने रहेछ त?
त्यही ठाउँमा चाहिँ किन केबल कार चाहिँ किन त्यो ठाउँमा बनाउनु पर्यो?
तपाईँको विचारमा के रहेछ सर?
अनि त्यो त स्पष्ट देखिन्छ, एकजना व्यक्तिलाई भूमाफियाहरूलाई पैसा चाहिँ चल गर्नको लागि, व्यापार व्यवसाय गर्नको लागि यो चाहिँ बनाएको हो।
व्यापार
यो त स्पष्ट देखिन्छ त, यो कुनै हालतमा पनि दुई मात्रै छैन नि।
त्यही देखिन्छ।
जो कहिले पनि हेर्दाखेरि नत्र त्यत्रो राज्य एकजना व्यक्तिलाई चाहिँ संरक्षण गरेछ, राज्य संरक्षण लागेको छ, यत्रो जनताहरूले यत्रो आवाज उठाएर आन्दोलित भइरहेछ, तर जनताको आवाजलाई दबाएर एकजना व्यक्तिको फाइदाको लागि होइन, भूमाफियालाई फाइदाको लागि धेरै चाहिँ यहाँ सरकारले शुद्ध यहाँनिर चाहिँ संरक्षण गरेर राखेको छ।
सरले चाहिँ अब एक दुई शब्द बोलिदिनु पर्यो। यो केबुल कार बन्नु हुँदैन भन्नुको चाहिँ एक दुईवटा कारणहरू पनि भनिदिनु पर्यो सरले।
केबल कार किन बन्नु हुँदैन भन्दाखेरि त्यो हाम्रो धर्मसँग जोडिएको आस्थाको केन्द्र हो मुकुमलुङ क्षेत्र भनेको। किन भन्नुहुन्छ भने पाथिभरा माता भनेको आजदेखि होइन नि, हजारौँ वर्षदेखि टिक्यो। मान्छेहरू एउटा देवी देवतामा आस्था राखिसकेपछि केही न केही हामीले त्यो ठाउँमा पुग्नको लागि केही न केही हामीले पनि चाहिँ त्यो दुःख कष्ट गरेर गइसकेपछि पो त्यसको परिणाम पनि फल पनि हामीले राम्रो हुन्छ भन्ने कुरा पनि हो नि त, प्राप्त गर्न सकिन्छ। सिधै गएर चाहिँ तपाईँले माग्नुहुन्छ के प्राप्त गर्नुहुन्छ, हो किन भन्नुहोस् न। त्यस्तै हो भनेदेखि त्यो विकास नै गर्न चाहने यदि चन्द्र ढकालले भने त्यो सबै पिचै गरिदिनुहोस् न त। बाटोको स्थिति त त्यो छ, हेर्नुहोस् है, त्यहाँनिर चाहिँ एउटा गाडी हिँड्ने स्थिति छैन, केबल कार चाहिँ चाहियो अरू उसले केबल कार लाउने स्थितिमा छ उनीहरू। भनेपछि सिधै यो भूमाफियाको लागि होइन र हाम्रो चाहिँ खोला नाला बेच्न पाइन्छ पैसाको निम्ति, मन्दिर बेच्न पाइन्छ, पाइन्छ त, पाइँदैन नि त। त्यो कुरा त स्पष्ट छ नि त यहाँनिर त होइन। यत्रो आस्थाको धरोहर बेच्न पाइन्छ एकजना व्यक्तिको यो भूमाफियाको लागि एउटा चाहिँ उसलाई चाहिँ पैसाको निम्ति, व्यापारको निम्ति केबल कार चाहिँ लगाएर हजारौँ मान्छेहरू, यत्रो लाखौँ मान्छेहरूको आस्थाको माथि लात हान्ने प्रयास भइरहेको छ। त्यो कारणले गर्दा कुनै हालतमा केबल कार उचित हुँदैन, त्यहाँ बन्न दिनु हुँदैन भन्ने कुरा हाम्रो माग छ।
सर त्यसै गरिकन अब हिजो प्रत्यक्ष रूपमा तपाईँ आन्दोलन जोडिनु भएको होइन, त्यत्रो भिडाभिड भयो हिजो, अब हुन्छ नि ठेला ठेल होइन, त्यतिखेर तपाईँ लडेर घाइते पनि भयो भनेर हामीले सुनेको थियौँ स्रोत अनुसार।
हजुर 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 हजुर। म त्यहाँनिर चोटपटक त सामान्य लाग्यो, त्यसो त होइन, तर धरपकड भन्दा पनि हामी त्यो ठेलाठेल गर्दाखेरि म चाहिँ अलिकति लड्न पुगेँ त्यहाँ ढुङ्गामा ठोकेर, तर मलाई त्यस्तो ठुलो चोट चाहिँ लागेन, तर केही त्यस्तो खासै असर चाहिँ होइन, तर म लडेँ, त्यहाँ चाहिँ लडेँ।
चोटपटक पनि लाग्यो तपाईँलाई सर। त्यसै गरिकन जहाँ केबुल कार बनाउनको लागि सरसामान राखेको छ, खन्दैछ नि, त्यो ठाउँमा चाहिँ अब शान्तिपूर्ण आन्दोलन हुन्छ नि, अब उहाँहरूले चाहिँ त्यो कब्जा गर्यो भन्ने कुरा पनि आएको छ, के रहेछ सर?
हजुर होइन, कब्जा हामी त हिजो त सफल भयौँ, कब्जै गरेको हामी त मान्यता दिन्छौँ।
कब्जा गर्नु
किन भन्नुहुन्छ भने त्यत्रो माथिबाट लगभग आधी किलोमिटर समथिङबाट चाहिँ नि हामी पेल्दै पेल्दै चाहिँ नि तल चाहिँ नि त्यो ग्राउन्डमै पुग्नु भनेको त हामीले सफलता प्राप्त गरेकै हो, त्यसमा हामीले दुविधै मान्नु पर्दैन। तर के छ भन्नुहुन्छ भने बेलुकाको टाइममा यो त्यहाँभित्र पनि घुसपेट भएको छ। जस्तै हामीले आन्दोलनकारी भित्र पनि चलखेल गरेर यो चन्द्र ढकालको टिमहरू मादेल त्यो चाहिँ नि लिम्बूहरूको त्यहाँनिर मेयर हुनुहुन्छ नि अबिर मादेनहरूले चाहिँ त्यहाँ चलखेल गर्न पठाएको हामीले देख्यौँ।
अमिन मात्र
किन भन्नुहुन्छ भने त्यो घाइते स्थितिमा भएका व्यक्तिहरूलाई पनि लगिन्छ भने एउटा एम्बुलेन्सबाट पो लानुपर्छ त होइन, तर एम्बुलेन्सको साथसाथै एउटा चाहिँ गाडी पठाएर, गाडीमा डक्टरको भेषमा मान्छेहरू पठाएर त्यहाँनिर जबरजस्ती चाहिँ कुट्न लगाएर, फुटाउन लगाएर, तोडफोड गर्न लगाएर त्यो फुटाएको देखिन्छ। तर त्यो हामी हेर्दाखेरि त आन्दोलनकारी गरेकै देखियो, हामीले त अब त्यसको त श्रेय त हामीले लिनुपर्छ, तर भित्रभित्र चल्केल छ। किन भन्नुहुन्छ भने त्यस्तो बलिरहेको अवस्थामा गाडी लिएर जाने स्थिति त्यहाँनिर के थियो त? जाने पर्ने के कारण? जाँदाखेरि पनि एम्बुलेन्स जानुपर्छ नि त, बिरामी हुँदाखेरि बिरामीले ल्याउनको लागि लानको लागि त एउटा चाहिँ त्यहाँनिर त्यो ठाउँमा त त्यो हस्पिटल ल्याउनको लागि त एम्बुलेन्स काफी छैन र त्यहाँनिर अन्य व्यक्ति चाहिँ त्यो त्यहाँ डक्टरको भेषमा जानुपर्ने के आवश्यक थियो र? बलिरहेको अवस्थामा उनीहरूले नै नियोजित ढङ्गले चाहिँ त्यो गाडी पठाइसकेपछि त्यहाँ तोडफोड भयो। तोडफोड भइसकेपछि आज गाडी पनि अनिसलाई बन्द गरेका छन्, ठप्प गरेका छन्। आज हिजो राति बेलुका 12 बजेदेखि न्युज निकालिसकेको छ त्यहाँको यातायात सङ्घले। त्यो चाहिँ नियोजित ढङ्गले हामी चाहिँ भन्छौँ। किन भन्दाखेरि उनीहरूकै मान्छेहरूले चाहिँ खटाएर, उनीहरूकै मान्छे तोडफोड गर्न लगाएर अन्तिममा चाहिँ नि त्यो विषयमा हाम्रो चाहिँ नि यता आन्दोलनकारीहरूको नाम हुन गयो। तर त्यसको श्रेय हामीले लिनुपर्छ। किन भन्दाखेरि जे भयो हेर्दाखेरि त भित्र चलखेलै भए पनि तर त्यसको श्रेय चाहिँ हामीले लिनुपर्छ, त्यो घटनाको चाहिँ हामीले नै लिनुपर्छ। किन भन्दाखेरि अब तोडफोड भइसकेपछि त त्यो कुनै व्यक्तिहरूको क्षति भयो, त्यो क्षतिको चाहिँ क्षतिपूर्ति चाहिँ अब चाहिँ यता आन्दोलनकारीले नै गर्नुपर्छ। किन भन्दाखेरि त्यो त्यस्तो हुनु नपर्ने थियो तर भयो, कारणवश भयो होइन। त्यो कारणले पनि अब जसले गरे पनि आन्दोलनकारीले गरेको भन्ने देखिन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अब आन्दोलनकारीले जिम्मा लिनुपर्छ भन्ने कुरो। वार्ता टोलीमा पनि हाम्रो साथीहरू गइसक्नु भएको छ, वार्ता भइसकेको छ। हिजो राति 12 बजीदेखि अनिश्चितकालको लागि ठप्प पार्नु भएको छ त्यहाँको चाहिँ यातायात सङ्घले।
सर, अब तपाईँहरूको होइन, अब अर्को कदम के रहन्छ अब?
अब हाम्रो हिजोको त हाम्रो लगभग सक्सेस नै भयो। त्यहाँदेखि हाम्रो के भन्दाखेरि त्यो काम रोक्नु पर्यो, तत्काल रोक्नु पर्यो। र त्यसरी चाहिँ नि एकजना व्यक्तिलाई शान्ति सुरक्षा दिने होइन, हजारौँ लाखौँ जनताहरू चाहिँ नि मरिरहेको छन् होइन, त्यो स्थितिमा छन्। आज जनताहरू चाहिँ नि सडक नभएर त्यत्तिकै चाहिँ नि पैदल यात्री हिँड्नु परिरहेको अवस्था, त्यतातिर विकास छैन, राज्यको त्यतातिर ध्यान छैन, खाना लाउन पाइरहेको छैन, त्योतिर ध्यान छैन सरकार, घाँस बाँस कपासको व्यवस्था छैन, त्योतिर ध्यान छैन, शिक्षा स्वास्थ्य यातायातकोतिरको चाहिँ ध्यान छैन व्यक्तिहरूको, सरकारको। तर एकजना व्यक्तिको लागि त्यत्रो हजारौँ हजारौँ त्यहाँनिर सुरक्षाकर्मीहरू लगाएर चाहिँ नि उनीहरूले चाहिँ नि हाम्रो जनताको अधिकारमाथि कुल्चिएर दमन गर्दै उनीहरूले चाहिँ नि एकलौटी ढङ्गले चाहिँ नि उनीहरूले त्यो बनाइरहेका छन्, एउटा केबल कार बनाइरहेका छन्। यो कुनै हालतमा सही छैन, जनताप्रति उत्तरदायी छैन। यो चाहिँ बिल्कुल कुनै हालतमा पनि बन्न दिनु हुँदैन। यो हाम्रो आस्थामाथि लात प्रहार गर्न दिनु हुँदैन। यो हाम्रो आस्थालाई नाम मेट्न खोजिरहेछन् उनीहरूले, यो मेट्न कुनै हालतमा दिनु हुँदैन। र त्यसको लागि हामी सबै पहिचानवादीहरू र हामी चाहिँ नि एक यो चाहिँ मुकुमलुङ संरक्षणको लागि नेपाली जनताहरू, देश विदेशमा छरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरू पनि आग्रह गर्न चाहन्छु, सबैले बचाउनको लागि आह्वान गरौँ, हामीले सबैले संरक्षण गरौँ भन्न चाहन्छु।
कार्यक्रमको हामी अन्त्यमा छौँ होइन। अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा मुकुमलुङ भनेको यस्तो आस्थाको केन्द्र हो। यो आस्थाको केन्द्र कसैले पनि चाहिँ नि नामेट गर्न खोज्छ भने यसमा चाहिँ नि हाम्रो सशक्तिकरण हुन्छ। सबैले चाहिँ नि साथ सहयोग गरेर त्यो केबल कारलाई कुनै हालतमा बन्न दिनु हुँदैन। र आज केबल कारमा एउटा मुकुमलुङमाथि प्रहार भयो, भोलि चाहिँ नि हाम्रो त्यस्तै हाम्रो प्राकृतिक सम्पदाहरूमाथि दोहन हुन्छ, प्राकृतिक सम्पदाहरू पनि नष्ट गर्न सक्छन्। भोलि चाहिँ नि हाम्रो चाहिँ नि सगरमाथामा पनि उहाँहरूले प्रहार गर्न सक्नुहुन्छ अथवा जुनसुकै हाम्रो चाहिँ नि यो प्राकृतिक सम्पदाहरूमा भएका ठाउँहरू पनि उनीहरूले यो तरिकाले उनीहरूले राज्य अतिक्रमण गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि भूमाफियाहरूबाट सावधान रहनुपर्छ र कुनै हालतमा पनि हामी केबल कार बन्न दिनु हुँदैन। यसमा नो केबल कार गर्नुपर्छ भनेर सबैलाई आह्वान गर्न चाहन्छु। सबैले साथ दिनुहोला। हिजोको यो आन्दोलनकारी हामी थियौँ, आन्दोलन थियौँ, त्यो विषयमा अब के भयो भन्दाखेरि अब हामी चाहिँ शान्तिपूर्ण तरिकाले नै पदयात्रा गर्ने भनेर शान्तिपूर्ण तरिकाले हामी आन्दोलित छौँ। शान्तिपूर्ण तरिकाले हामीले त्यहाँनिर कार्यक्रमहरू हामी गर्ने, कोणसभा गर्ने भनेर भइरहेको थियो। तर अन्तिममा त्यहाँ चाहिँ नि हाम्रो त्यो चन्द्र ढकालका टिमका मान्छेहरू भनौँ न, म त त्यही भन्छु, उहाँहरूले चाहिँ जबसम्म खुकुरी, जब उहाँहरूले खुकुरी देखाउनु भयो, नचाउनु भयो हाम्रो प्रति, त्यो कारणले गर्दाखेरि हामी आन्दोलित भयौँ, यो हुन पुगेको हो। त्यो कारणले गर्दाखेरि अब उहाँहरूले पनि त्यसरी गर्नु भएन होइन, त्यो खुकुरी नचाउनु अथवा हामी त्यो दमन गर्नु भएन। हामीले पनि सबैजना मिलेर एउटा मुकुमलुङलाई बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ, पाथिभरालाई संरक्षण गर्नुपर्छ। यसमा सबैको हाम्रो भलो हुन्छ। त्यो कारणले गर्दाखेरि अब सबैजना मिलेर एउटा चाहिँ नि मुकुलुङ संरक्षण गरौँ भन्न चाहन्छु।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.